आज फेरि अर्को भिडियो ल्याएका छौँ। तपाईहरु यदि जापानिज भाषा पढ्दै हुनुहुन्छ र भर्खरै नयाँ हुनुहुन्छ र सिक्दै हुनुहुन्छ, जापानिज भाषा पढिसक्नु भयो तर जापानिज भाषा के बोल्ने, कसरी बोल्ने, केही कुरा कसरी भन्ने, भन्ने कुराहरू कसरी भन्ने भन्न सिक्न चाहनुहुन्छ भने तपाई चाहिँ यो भिडियोमा पर्फेक्ट टाइममा आउनु भएको छ है त। अब सुरु गरौँ है। ल, सुरुमा रहेको छ जापानिज भाषामा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू सिकौँ। सुरुमा हेरौँ, केही गर्नु अघि सोध्नुहोस्। यो चाहिँ आफूले अरूलाई पनि भन्नु मिल्यो अथवा अरूले आफूलाई पनि भन्दाखेरि यो बुझ्न सकियो है। नानीका यारु मायनी किते कुदासाई। केही गर्नु अघि सोध है, त्यहाँ जे पाए त्यही गर्ने होइन, त्यहाँ पैसा छ भन्दैमा जे पाए त्यही गर्ने होइन, केही गर्नु अगाडि मलाई सोध है भनेर आफूले भन्नु पर्यो भने अथवा आफूलाई कसैले भनेको छ भने के भन्नुपर्ने रहेछ? नानीका यारु मायनी किते कुदासाई। नानीका यारु मायनी किते कुदासाई। यो नानीका भनेको केही, यारु भनेको गर्नु, माए भनेको अघि, किते कुदासाई भनेको चाहिँ सोध्नुहोस् भनेको है। नानीका यारु मायनी किते कुदासाई, केही गर्नु अघि सोध्नुहोस् है त। सोध्न आवश्यक छैन, ए म खतरा मान्छे, सोध्न आवश्यक छैन, जे गर्न मन लाग्छ गर, म त कसैलाई केही सोध्नेवाला छैन भन्नु पर्यो भने किकु हिच्यौगा नाइदेश, किकु हिच्यौगा नाइदेश हैन। हिचुयौ भनेको आवश्यक भनेको है। किकु हिचुयौगा नाइदेश, सोध्न आवश्यक छैन, मेरो दिमाग एकदम ठिक छ, म नर्मल मान्छे हो, कसैको मलाई पर्मिसन चाहिएको छैन, म खतरा मान्छे हो हैन, मलाई सोध्न आवश्यक छैन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? किकु हिचुयौगा नाइदेश। किकु है, यो किकु हिचुयौगा नाइदेश। किकु भनेको सोध्नु, हिचुयौ भनेको आवश्यक, नाइदेश भनेको छैन, कसैलाई सोध्न आवश्यक छैन भन्नु पर्यो भने यो भन्नु पर्यो है त, किकु हिचुयौगा नाइदेश। अर्को हेरौँ, दिमाग ठिक छ, दिमाग ठिक छ भनेर सोध्न पर्यो अथवा तपाईँलाई कसैले भन्यो भने के भन्दो रहेछ? आतामा दाइजोबु देशका, आतामा दाइजोबु देशका, दिमाग ठिक छ है, दिमाग ठिक छ। कोही कोही हुन्छ रिसाउने, रिस उठाउने हुन्छ नि त हामीलाई होइन, हामीले के भन्न सक्यौँ, दिमाग ठिक छ भन्नु पऱ्यो भने के भन्नुपर्ने रहेछ? आतामा दाइजोबु देशका, आतामा दाइजोबु देशका। अनि यो एन्सर दिएको पुरै होस हवासमा हो नि, दिमाग त ठिक छ नि भन्नु पर्यो भने आतामा दाइजोबु देशका, दिमाग ठिक छ। आतामा भने खास टाउको हो, तर यो बेलामा चाहिँ दिमाग भन्ने अर्थ लाग्छ है। टाउको ठिक छ त हुँदैन नि त होइन, दिमाग ठिक छ भन्नु पर्यो है त। ल अर्को नेक्स्ट हेरौँ है। गर्न मन लाग्यो भने जे नि गर्छु, गर्न मन लाग्नु पर्यो जे नि गर्छु, हामी त किसीका नै सुनेंगे होइन। त्यो अवस्थामा त्यस्तो भन्न छ भने चाहिँ के भन्नु पर्यो? यारु किगा अत्तारा नान्देमो यारिमास, यारु किगा अत्तारा नान्देमो यारिमास है। यारु कि, यारु भनेको गर्नु है, मन लाग्नु भनेको किगा अत्तारा है, मलाई त्यो लाग्यो भने भनेको है। नान्देमो भनेको जे पनि है, यारिमास भनेको गर्छु। यारु किगा अत्तारा नान्देमो यारिमास, गर्न मन लाग्न पर्छ, म जे पनि गर्छु, गर्न मन चाहिँ लाग्नु पर्यो है। यारु किगा अत्तारा नान्देमो यारिमास, गर्न मन लाग्यो भने जे पनि गर्छु है त। अर्को हेरौँ, त्यो त मिल्दैन, त्यसरी त हुँदैन, यो गर्न मन लागेन जे पनि गर्ने, त्यस्तो त हुँदैन है भन्नु पर्यो भने चाहिँ सोरेवा दामेदेश, सोरेवा दामेदेश, त्यो मिल्दैन, त्यो हुँदैन, त्यसरी हुँदैन है भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? सोरेवा दामेदेश, त्यो मिल्दैन, त्यसरी हुँदैन भनेको है, सोरेवा दामेदेश। त्यो त मिल्दैन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? सोरेवा दामेदेश, त्यो त हुँदैन है, त्यस्तो त मिल्दैन है भन्नु पर्यो भने सोरेवा दामेदेश। यो अरू पनि ठाउँमा भन्न मिल्छ है। अर्को नेक्स्ट हेरौँ, त्यस्तो सोच्ने तरिका खराब हो नि, तिम्रो जुन सोचाइ छ त्यो एकदम बिल्कुल गलत छ है भन्छन् नि होइन मान्छेहरू, अथवा तपाईँले अरूलाई भन्नु पर्यो भने नि के भन्नु पर्यो? सोनो खानगाए खाता ओखासी देश न। यो ओखासी भनेको चाहिँ साइको भन्न पनि मिल्छ है। कसै कुरा सुन्यो तपाईँलाई चाहिँ ओखासी नै भनेको क्या साइको टाइपको रहेछ है भन्दाखेरि नि यो प्रयोग हुन्छ, अलिकति कम प्रयोग गर्नु पर्यो यसको चाहिँ। सोनो खानगाए खाता ओखासी देशने, यो त्यो सोच्ने तरिका अलिकति अनौठो भयो नि है, म्याच गरेन, राम्रो लागेन नि भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? सोनो खानगाए खाता ओखासी देशने। सोनो भनेको त्यस्तो, खानगाए खाता भनेको सोच्ने तरिका, ओखासी देशने भनेको खराब हो नि है भनेको त्यो तिम्रो सोच्ने तरिका एकदम गलत भयो है, त्यस्तो हुँदैन भन्नु पर्यो भने यसरी भन्नु पर्यो है त, सोनो खानगाए खाता ओखासी देशने। अर्को नेक्स्ट हेरौँ, हिजो पार्कतिर के गर्न जानुभएको थियो? हिजो पार्कतिर के गर्न जानुभएको थियो? यो के के हुन्छ नि शङ्का गर्ने, शङ्का गर्न पर्ने स्थितिको मान्छेहरूलाई होइन, के गर्न गयो पार्कमा हिजो भन्नु पर्यो भने के भन्नु पर्यो? किन हौ कोएन ए नानी यो सिनी इकिमासिताका, यो ए पार्टिकल हो है, यो चाहिँ किनौ कोएन ए नानी ओ सिनी इकिमासिता का, हिजो पार्कतिर के गर्न जानुभएको थियो भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ? किनौ कोएन ए नानी ओ सिनी इकिमासिता का। किनौ भनेको हिजो, कोएन भनेको पार्क, ए भनेको तिर, नानी भनेको के, सिनी इकिमासिता का भने गर्न जानुभएको थियो, हिजो पार्कतिर के गर्न जानुभएको थियो भनेर सोध्न मिल्यो। अथवा तपाईँलाई कसैले सोध्या छ भने पनि यसरी सोध्छ भनेर बुझ्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ। बाल छैन, मतलब छैन, तपाईँलाई मतलब अनि भनिन्छ नि, बाल भएन भनिन्छ नि त होइन। त्यो भनेको खानकेई नाइ देस, मलाई बाल छैन है, यो कुरा मलाई नसोध्नुहोस्, मलाई बाल छैन यो कुराहरू। खानकेई नाइ देस मतलब छैन, खानकेई नाइ देस है त। अर्को नेक्स्ट हेरौँ। त्यो लिएर आउनुहोस् है, कुनै वस्तुहरू लिएर आउनुहोस् भन्नु पर्यो भने सोरे ओ मोत्ते किते कुदासाई, सोरे ओ मोत्ते किते कुदासाई, त्यो लिएर आउनुहोस्। सोरे ओ मोत्ते किते कुदासाई, सोरे भनेको त्यो, मोत्ते किते कुदासाई भनेको लिएर आउनुहोस्। यो वस्तुलाई हो है, मान्छेलाई यसमा चाहिँ भन्न मिल्दैन है। त्यो लिएर आउनुहोस् भन्दाखेरि चाहिँ सोरे ओ मोत्ते किते कुदासाई, सोरे भनेको त्यो, मोत्ते किते भनेको लिएर आउनुहोस्, यो कुदासाई भनेको त्यसलाई अर्डर गरेको भन्ने अर्थ लाग्छ। अर्को नेक्स्ट हेरौँ है त। यो लिएर जानुहोस्, अघि लिएर आउनुहोस् थियो, अब चाहिँ लिएर जानुहोस्, यो लिएर जानुहोस् भन्नु पर्यो भने कोरे ओ मोत्ते इत्ते कुदासाई। अघि के थियो? सोरे ओ मोत्ते किते कुदासाई, अबको चाहिँ कोरे ओ मोत्ते इत्ते कुदासाई है। अहिलेको यो उस्तै देखिन्छ, अलिकति थोरै एक दुईटा वर्ड चाहिँ फरक छ, अक्षर फरक छ है। कोरे ओ मोत्ते इत्ते कुदासाई, यो लिएर जानुहोस् है, यो पनि वस्तुलाई नै भनेको है। अर्को हेरौँ, लिएर आउनुहोस्। अघिको लिएर आउनुहोस् वस्तु थियो भने यो लिएर आउनुहोस् चाहिँ मान्छेलाई लिएर आउनु है। जापानिज भाषामा लिएर आउने कुरा पनि फरक फरक हुन्छ है। नेपालीमा त होइन, फलाना लिएर आउनुहोस् होइन, रामजीलाई लिएर आउनुहोस् अथवा चाहिँ स्याउ लिएर आउनुहोस्, दुइटैलाई लिएर आउनुहोस् भनिन्छ नि त। जापानिज भाषामा त्यो भन्न मिल्दैन है। वस्तु लिएर आउनु पर्यो भने मोत्ते किते कुदासाई है। मान्छे लिएर आउनुहोस् भन्नु पर्यो भने चुरेते किते कुदासाई, चुरेते किते कुदासाई, लिएर आउनुहोस्। चुरेते किते कुदासाई भनेको के रहेछ? लिएर आउनुहोस्, तर मान्छेलाई है। अब सेम यसकै हेरौँ, लिएर जानुहोस् मान्छेलाई भन्नु पर्यो भने चाहिँ चुरेते इत्ते कुदासाई है, भाइलाई लिएर जानुहोस् होइन, गर्लफ्रेन्डलाई लिएर जानुहोस्, बाबालाई लिएर जानुहोस् भनिन्छ नि होइन। त्यो बेलामा चुरेते इत्ते कुदासाई है। वस्तुलाई लिएर जाने र मान्छेलाई लिएर जाने कुराहरूमा वर्डमा फरक छ, त्यो बुझ्नुपर्छ है त। चुरेते इत्ते कुदासाई है, लिएर जानुहोस् तर मान्छेलाई है। अर्को नेक्स्ट हेरौँ, छिटो फर्किनुहोस्। छिटो फर्किनुहोस् भन्नु पर्यो भने हायाकु खाएत्ते कुदासाई, हायाकु खाएत्ते कुदासाई। जस्तै तपाईँ चाहिँ घरमा कसैलाई पर्खिरहनु भएको छ, फोन गर्नुभयो होइन, ओ अझै 2 घन्टा लाग्छ अरे, के को 2 घन्टा, छिटो फर्क्यौ भन्नु पर्यो भने हायाकु खाएत्ते कुदासाई, हायाकु खाएत्ते कुदासाई। अरू बेलामा पनि छिटो फर्क्यौ, छिटो होइन, छिटो आऊ घरमा है, अथवा छिटो छिटो केही कुरा गर भन्नु पर्यो भने हायाकु खाएत्ते कुदासाई, छिटो फर्किनुहोस् भनेर भन्न सकियो है त। अर्को नेक्स्ट हेरौँ, छिटो निस्किन सक्छु। यो छिटो निस्किन सक्छु कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ जस्तो तपाईँ काममा हुनुहुन्छ, काममा चाहिँ 4 बजीसम्म तपाईँको काम हो, आज 2 बजे नै फर्किन छ, त्यो बेलामा के भन्ने? सौताई सितेमो इ देसका। ऐको छिटो र यो छिटो फरक हो। यो चाहिँ टाइमभन्दा अगाडि, त्यो चाहिँ जुन स्पिड छ त्यो स्पिड बढाउने मात्रै हो। यो चाहिँ होइन 4 बजे छ भने अब 3:30 पनि के भयो, छिटो फर्किने भयो नि त होइन। यो चाहिँ अलिकति फरक हो, यो चाहिँ काममा हुन्छ है प्रायः जसो, अन्त चाहिँ नर्मली प्रयोग गर्दैन। सौताई सितेमो इ देसका, टाइमभन्दा अगाडि निस्किन सक्छु भनेर भन्नु पर्यो भने सौताई सितेमो इ देसका, के यो चाहिँ कामको बेला मात्रै, अन्त चाहिँ होइन नि फेरि है। छिटो निस्किन सक्छु, सौताई सितेमो इ देसका, छिटो फर्किन सक्छु, टाइमभन्दा अगाडि निस्किन सक्छु भनेर काममा, कम्पनीमा प्रयोग गर्ने है त। ल अर्को नेक्स्ट हेरौँ, किन हिजो नआउनु भएको, किन हिजो नआउनु भएको भन्नु पर्यो भने नाजे किनौ किमासेन देसिताका होइन। कहिलेकाहीँ हुन्छ नि त क्लासमा अथवा काम गर्ने ठाउँमा कोही एउटा मान्छे आएन भने आफूलाई अरे यार कस्तो है, यो मान्छे आएको भए त मलाई क्या रमाइलो लाग्थ्यो हुन्छ नि त होइन। भोलि भेटेपछि ओइ किन आएको तिमी हिजो भनिन्छ नि त होइन। त्यो बेला के भन्नु पर्यो? नाजे किनौ किमासेन देसिताका, नाजे किनौ किमासेन देसिताका। नाजे भनेको किन भनेको, किनौ भनेको हिजो, नआउनु भएको भनेको किमासेन देसिताका, नाजे किनौ किमासेन देसिताका, किन हिजो नआउनु भएको भन्दाखेरि यो सेन्टेन्स प्रयोग गर्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, कतिमा किन्न सकिन्छ, कतिमा किन्न सकिन्छ है। जस्तो तपाईँसँग पैसा इनफ छ, करोडौँ कमाउनु भयो होइन, तपाईँलाई यस्तो लोकेसन मन परायो, एउटा घर मन पराएको छैन, उसले नर्मल प्राइसमा नदिने भयो, भन नि त कति हो, मुख खोल, तिम्रो मुख खोल, म जति भन्छु मुखमा हानिदिन्छु होइन पैसालाई। त्यो लेभल पनि आउनुपर्छ जिन्दगीमा होइन। इकुरा गुराइदे खाएमासका, कतिमा किन्न सकिन्छ त होइन? 1 करोडले पुगेन, कति करोड चाहियो? 5 करोड? यस्तो भन्ने दिन आउनुपर्छ है। इकुरा गुराइदे खाएमासका, कति पैसामा किन्न सकिन्छ, कति जतिमा किन्न सकिन्छ, कतिमा किन्न सकिन्छ, कति हो तिमीलाई चाहिएको होइन? आफूसँग टन्न पैसा छ होइन, त्यो बेलामा के भन्न सकियो? इकुरा गुराइदे खाएमासका, कतिमा किन्न सकिन्छ है त। ल अर्को नेक्स्ट हेरौँ। कडा मेहनत गर्दा पनि असफल भए। जिन्दगीमा हुन्छ कहिलेकाहीँ होइन, एकदम मेहनत गरेको थियो, पक्का यो म सक्सेस हुन्छु जस्तो लागेको थियो, भएन होइन। इस्योकेनमेई गाम्बात्ता नोनी माकेमासिता। इस्योकेनमेई गाम्बात्ता नोनी माकेमासिता। कडा मेहनत गर्दा पनि असफल भए भन्नु पर्यो भने इस्योकेनमेई गाम्बात्ता नोनी माकेमासिता। इस्योकेनमेई गाम्बात्ता नोनी माकेमासिता। एकदम मेहनत गर्दा पनि असफल भए भन्नु पर्यो भने यसरी भन्न पर्यो। इस्योकेनमेई भने कडा मेहनत, गाम्बात्ता नोनी भनेको गर्दा पनि है, मेहनत गर्दा पनि भनेको, माकेमासिता भनेको असफल भए। सकिन्छ होइन त। अर्को नेक्स्ट हेरौँ। अर्को पटक अझै मेहनत गर्छु, अहिले त म हारे हारे, नेक्स्ट पटक हेर्न पक्का जित्छु, पक्का सक्सेस हुन्छु होइन भन्नु पर्यो भने चाहिँ अर्को पटक अझै मेहनत गर्छु भन्नु पर्यो भने चुगी मोत्तो गाम्बारीमास। चुगी मोत्तो गाम्बारीमास। चुगी भनेको अर्को पटक, मोत्तो भनेको अझै, मेहनत गर्छु भनेको गाम्बारीमास। चुगी मोत्तो गाम्बारीमास, अर्को पटक अझै मेहनत गर्छु है त। अर्को नेक्स्ट हेरौँ। सबैभन्दा आवश्यक वस्तु के हो? सबैभन्दा आवश्यक वस्तु के हो? इचिबान हिचियोना मोनो वा नान देसका। सबैभन्दा आवश्यक वस्तु के हो? अहिले तिमीलाई सबैभन्दा चाहिएको के हो? यो चाहिँ निड हो है, यो चाहिँ चाहना होइन, यो चाहिँ निड हो, निड होइन। यो चाहिँ जस्तो अहिले सबभन्दा के चाहिएको तिमीलाई? कपडा चाहियो कि खाना चाहियो, के चाहिएको होइन? अहिले इम्पोर्टेन्ट कुरा के हो भन्न खोजेको, यो चाहिँ निड, यो चाहिँ केही वान्ट होइन है। यो चाहिँ इचिबान हिचुयौना मोनो वा नान देसका। इचिबान हिचुयौना मोनो वा नान देसका। इचिबान भनेको सबैभन्दा, हिचुयौना मोनो भनेको आवश्यक वस्तु, नान देसका भनेको के हो? इचिबान हिचुयौना मोनो वा नान देसका, सबैभन्दा आवश्यक वस्तु के हो भनेर सोध्न सकियो है त। अर्को नेक्स्ट हेरौँ। परिवार र पैसामा के महत्त्वपूर्ण हुन्छ? परिवार र पैसामा के महत्त्वपूर्ण हुन्छ? एकदम कन्फ्युजिङ क्वेसन हो यो चाहिँ होइन, भन्न सकिन्न। सबै मान्छेहरूको अलग अलग कुरा हुनसक्छ होइन, भित्र के हुन्छ, मान्छेले के भन्छ भन्न सकिन्न है। त्यो बेलामा के भन्नु पर्यो? खाजोकुतो ओकाने तो दोचिरागा ताइसेचु देसका है। खाजोकुतो ओकाने तो दोचिरागा ताइसेचु देसका है। परिवार र पैसामा के इम्पोर्टेन्ट हो होइन? खाजोकु भनेको परिवार, र भनेको तो, पैसामा ओकाने तो दोचिरागा के महत्त्वपूर्ण हुन्छ, ताइसेचु देसका है। परिवार र पैसामा के इम्पोर्टेन्ट हुन्छ? तपाईँको लागि के हुन्छ होला है? पैसा महत्त्वपूर्ण हुन्छ है। पैसा महत्त्वपूर्ण हुन्छ भन्नु पर्यो भने ओकाने नो होगा, ओकाने नो होगा ताइसेचु देश। ओकाने नो होगा ताइसेचु देश। पैसा इम्पोर्टेन्ट हुन्छ। ओकाने भनेको पैसा, नो होगा भनेको एउटा फर्म हो है, यो फर्ममै परेको हुन्छ, चाहिँ भन्न खोजेको। ताइसेचु देश भनेको महत्त्वपूर्ण हुन्छ, पैसा महत्त्वपूर्ण हुन्छ भन्नु पर्यो भने चाहिँ ओकाने नो होगा ताइसेचु देश, पैसा महत्त्वपूर्ण हुन्छ। अर्को हेरौँ, दुवै महत्त्वपूर्ण हुन्छ नि, पैसा नै हो परिवार पनि हो, दुइटै चाहियो भन्नु पर्यो भने चाहिँ दोचिरामो ताइसेचु देश। दोचिरामो ताइसेचु देश, दुवै महत्त्वपूर्ण हुन्छ। कहाँ पैसाले मात्रै हुन्छ अथवा कहाँ परिवारले मात्रै हुन्छ, दुइटै इम्पोर्टेन्ट हो नि भन्नु पर्यो भने चाहिँ दोचिरामो ताइसेचु देश, दोचिरामो ताइसेचु देश भनेको दुवै इम्पोर्टेन्ट हो। अर्को हेरौँ, यहाँ के गर्न आएको? जापानमा तपाईँलाई कसैले सोध्न सक्छ होइन, यहाँ के गर्न आएको? कोकोनी नानी यो सिनी किमासिताका, कोकोनी नानी यो सिनी किमासिताका, यहाँ के गर्न आएको होइन? कोकोनी भनेको यहाँ, नानी भनेको के, सिनी भनेको गर्न, किमासिताका आएको हो। यहाँ के गर्न आएको, के को लागि आएको यता? तपाईँले के भन्न सक्नुहुन्छ? धनी बन्नको लागि आएको थिएँ, धनी बन्नको लागि आएको थिएँ। ओकाने मोची नि नारिताई कारा किमासिता, ओकाने मोची नि नारिताई कारा किमासिता, धनी बन्नको लागि आएको थिएँ। ओकाने मोची भनेको धनी, नारिताई भनेको बन्न चाहेकाले होइन, काराको लागि है, किमासिता भनेको आएको थिएँ, धनी बन्न चाहेकोले आएको थिएँ भनेको यसको सेन्स चाहिँ धनी बन्नको लागि आएको थिएँ भन्ने अर्थ लाग्यो है त। अर्को नेक्स्ट हेरौँ। पैसा भयो भने के किन्न चाहनुहुन्छ? पैसा भयो भने के किन्न चाहनुहुन्छ? ए, कति कति छैन सपना त। ओकानेगा अत्तारा नानी ओ खाइताई देसका? ओकानेगा अत्तारा नानी ओ खाइताई देसका? यहाँ पैसा भयो भन्दा नि पैसा धेरै भयो भने भन्नु पर्यो है त। पैसा भयो त पैसा छ नि छ नि त होइन, धेरै पो छ नि त होइन। ओकानेगा अत्तारा नानी ओ खाइताई देसका? पैसा भयो भने के किन्न चाहनुहुन्छ? ओकानेगा अत्तारा भनेको पैसा भयो भने, नानी भनेको के, किन्न चाहनुहुन्छ भनेको चाहिँ खाइताई देसका। ओकानेगा अत्तारा नानी ओ खाइताई देसका? पैसा भयो भने के किन्न चाहनुहुन्छ भनेको है त। अनि हेरौँ, महँगो कार किन्न चाहन्छु है, लग्जरी कार होइन, महँगो कार किन्न चाहन्छु भन्नु पर्यो भने चाहिँ ताकाई कुरुमा ओ खाइताई देस। ताकाई कुरुमा ओ खाइताई देस। मोस्ट अफ the बोयजको होइन यही ड्रिम हुन्छ नि त प्रायः जसोको होइन, ए, खतरा गाडी किन्छु। ताकाई कुरुमा ओ खाइताई देस। खतरा भने चाहिँ महँगो अटोमेटिक हुन्छ होइन। ताकाई कुरुमा ओ खाइताई देस भनेको महँगो कार किन्न चाहन्छु। अर्को हेरौँ, स्विमिङ पुल भएको घर किन्न चाहन्छु होइन। सबैलाई कार मात्रै भन्ने नै हुँदैन, स्विमिङ पुल भएको घर किन्न चाहन्छु हुन्छ होला होइन। स्विमिङ पुललाई भन्छ पुरु है। पुरुगा आरु उचिगा खाइताई देस। पुरुगा आरु उचिगा खाइताई देस भनेको स्विमिङ पुल भएको घर किन्न चाहन्छु। पुरुगा आरु उचिगा खाइताई देस भनेको स्विमिङ पुल भएको घर किन्न चाहन्छु। अर्को हेरौँ, पैसा भयो भने देश फर्किन चाहनुहुन्छ? पैसा भयो भने देश फेरि फर्किन चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने ओकानेगा अत्तारा कुनिए खाइरिताई देसका? ओकानेगा अत्तारा कुनिए खाइरिताई देसका? होइन, यस्तो यस्तो क्वेसनहरू बेला बेला आइरहेको छ नि त होइन। ओकानेगा अत्तारा कुनिए खाइरिताई देसका? पैसा भयो भने देश फर्किन चाहनुहुन्छ भनेर सोधेको है त। अब यसको एन्सर हेरौँ। अह, पैसा भए पनि फर्किन चाहन्न होइन, नेपालमा के गर्ने त, नेपालमा को बस्छ होइन भनेर यदि भन्नु छ भने चाहिँ इए ओकानेगा आत्तेमो खाइरिता कुनाइ देस। इए ओकानेगा आत्तेमो खाइरिता कुनाइ देस। अह, पैसा भए पनि फर्किन चाहन्न, म त जापानमै बस्ने होइन, म आउँदिनँ म नेपाल, कतिपय त्यसो भनिरहेको हुन्छन् होइन, तर फर्किनु चाहिँ पर्छ है। इए ओकानेगा आत्तेमो खाइरिता कुनाइ देस। अह, पैसा भए पनि फर्किन चाहन्न। अर्को नेक्स्ट हेरौँ, यसको गर्ने तरिका सिकाउनुहोस्। यसको गर्ने तरिका सिकाउनुहोस्। कोरेनो यारी खाता ओसिएते कुदासाई। कोरेनो यारी खाता ओसिएते कुदासाई। यसको गर्ने तरिका सिकाउनुहोस्। कोरेनो भनेको यसको, यारी खाता भनेको गर्ने तरिका, सिकाउनुहोस् भनेको ओसिएते कुदासाई। कोरेनो यारी खाता ओसिएते कुदासाई। यसको गर्ने तरिका सिकाउनुहोस्। कुनै पनि कुरा गर्ने तरिका होइन, काम गर्ने तरिका, पढ्ने तरिका, लेख्ने तरिका, what ever जे कुराको पनि गर्ने तरिका सिकाउनुहोस् भन्नु पर्यो भने कोरेनो यारी खाता ओसिएते कुदासाई। यसको गर्ने तरिका सिकाउनुहोस् है त। अर्को नेक्स्ट हेरौँ, खासै गाह्रो छैन है, त्यस्तो सजिलो छ सिकाउनै पर्दैन नि, एकदम सजिलो छ, खासै गाह्रो छैन भन्नु पर्यो भने सोन्नानी मुजुकासी कुनाइ देस। सोन्नानी मुजुकासी कुनाइ देस। खासै गाह्रो छैन। सोन्नानी मुजुकासी कुनाइ देस। खासै गाह्रो छैन। सोन्नानी मुजुकासी कुनाइ देस। खासै भनेको सोन्नानी, मुजुकासी कुनाइ देस भनेको गाह्रो छैन है त। यति नै हो। Thanks for watching. मिते कुरेते अरिगातो गोजाइमासु है। तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र प्लस पोइन्ट भए जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासामा इस्सोनी गम्बारिमासो। बाई।